म त ल, मैले माने कि होइन, जेठी भाउजू र कान्छी भाउजूको बिचमा सुत्नुहुन्छ अनि बुस्टिङलाई चाहिँ अल्पत्र पार्ने।
ढुकुर ढुकुर ढुकुर, अब कान्छीबाट छोरी जन्माउने होइन, अनि त्यसपछि अनि फेरि डाइपर किन्नु छ, डाइपर किन्नु छ भन्ने एक वर्षसम्म।
मुनाको हाँसो। मुना हाँस न एकछिन, मुना हाँस न, मुना हाँस न, प्लिज हाँस न।
किन हाँस्नु? तिमी उता रोइरहेछौ दाजु, म यता कसरी हाँसौँ भन न।
अनि है उतापट्टि रोबिन दाइ र त्यो के भन्छ रुबी भाउजू रुँदो रहेछ लाइभमा होइन, यता आएर सबले रुबिन रुँदैछ, रुबिन रुँदैछ भने होइन, म रुएर चाहिँ म के गर्न जाने भन्ने भन्छु क्या म कमेन्ट गर्नेहरू।
हिजो मलाई एउटाले यहाँ ढुट्टो गाली गरेर उता रोबिन रोछ, तिमी भने हाँस्दै गर।
तिमीहरू भने रमाइलो गरेर हाँसेर बसेको छ भन्छ है।
अनि मेरो ब्लडमा आएर चाहिँ तिमी त रुबीलाई भेट्न गएन क्या।
भन हाम्रे
अनि अब तिमी त रुबिनलाई भेट्नै गएन भनेर टेन्सन के मलाई यहाँ च्याटभरि सबजनाले।
रोबिनले बिताइसके अरे, के बिताउनु हो?
कहाँ भेट्न हामी? हाँ?
कमेन्ट कमेन्ट कमेन्ट।
कोमा को
बिता होइन, बिताएको त छैन होला, त्यस्तो नभन्न मुना।
के भन्छ त्यस्तो पागल? ए पागल, रेस्पेक्ट गर बोल्नु।
रोबिन दाइ, रोबिन दाइ साँच्चीकै है, अब जेठी भाउजूले मान्नु भयो भने तपाईँले बिहे गरेर ल्याउन सक्नुहुन्छ
त्यस्तो
त पागल मेरो रहेछ ब्याक।
भन्नु न?
जस्ट फ्रेन्ड हो क्या डन, जस्ट फ्रेन्ड होइन त, जस्ट
के?
होइन, भाउजूले ल्याउनु भन्यो भने त ल्याइहाल्छ नि।
फ्रेन्ड होइन।
अरे यार बहिनी यार, कस्तो यार भाउजूले ए भरा
एउटा क्वेसन ढुकुर ढुकुर, रुबी भाभी नेपाल आयो, युसुफले आफ्नो गिफ्टरसँग बिहे गर्यो के हो?
हो र
अनि युसुफले आफ्नो गिफ्टरसँग,
मलाई कसै को कोले बिहा
केटीसँग बिहे गर्यौ?
कसले बिहा गर्यो रे?
युसुफले केटीसँग बिहे गरेको हो?
युसुफले आफ्नो गिफ्टरसँग।
अब केटा मान्छे केटीसँगै बिहा हुन्छ बहिनी।
होइन कि युसुफ भन्ने मान्छे केटा होइन त?
लौ फेरि अब अलि एकछिनपछि हाब्रे केटा भन्छ फ्याक।
होइन कि अब युसुफको त मैले त अब त्यो केटा गिफ्टर मात्र देखिरहेको हुन्छ नि, त्यो के अरे
मुनि एकपल्ट
अनि ढुकुर सुन न, तिमीलाई एउटा क्वेसन सोध्न मन लाग्यो
सर्पो भन्ने।
भन
के। अब यो 2-4 दिन होइन, यस्तो गड ब्लेस you के अरे, तपाईँलाई यो 2-4 दिन कस्तो फिल भयो त?
अलक्षिना
लाइक हुन्छ नि, कस्तो भयो त 2-4 दिन?
कस्तो फिल भन्छ, के खाले फिल हो?
सबै कुरा एक्सप्रेस गर्न मिल्दैन क्या एरिस, माया पिरिममा बसेको मान्छेलाई तिमी चुप लाउ न।
एउटा हुन्छ नि,
दाजु खाना खानुभयो?
खाएँ मैले दिन धोका खाएर यत्र खाना खाने।
हे जे परे पर्ला नेपाल बोलाइदिउँ, पोखरा बोलाइदिउँ, राखिदिउँ एउटा घर बनाएर, हे जेसुकै होस् परेको म बेहोर्छु दाजु भन्नु।
ए भएको घर छँदैछ नि हौ, किन अर्को घर बनाउनु पर्यो?
ए बोलाइदिउँ, हे परेको म बेहोर्छु दाजु, बोलाइदिउँ।
अरे ए हाम्रो श्रीमती तिमी चिने थाहा, तिमीलाई चिने फेरि हेर बहिनी,
भाउजूले त मलाई माया गरेर नि घर आउनु न नानी भने होइन, केही भन्नु न, म मिलाउँछु नि कुरो।
तिमीलाई आफूसितको बिस्तारै मिलाउन कहाँ मिलाउँछौ? पहिला आफूसितको बिस्तारै मिलाउन सिक।
बोलाइदिउँ क्या दाजु, जे परे पर्ला।
होइन हाम्रो घर धर्मशाला हो क्या भने घर बुढीले कसरी ल्याउनु हो नआउने कुरो हो कि
अनि
अनि मलाई अर्को कुरा चाहिँ मलाई यस्तो हो, अब जहिले पनि मैले लाइक एज अ कमेडीको रूपमा होइन प्रस्तुत भइराख्ने मान्छे क्यामेरामा एक्कासी त्यो हिजो अस्ति चाहिँ अलिकति सिरियसै भए जस्तो लाग्यो मलाई।
नै?
त्यो रुनुको रिजन के हो? त्यो लाइक जेन्युन आँसु के हो?
एरिस बिछोडमा आँसु आउँदैन, यसलाई थाहै छैन।
यो ठुलो भएपछि पक्का धम्ला जस्तो भयो, यो ठुलो भएपछि पक्का धम्ला जस्तो भन्छ, यो ठुलो भएपछि पक्का धम्ला भन्छ यो। ए तँसँग सँगै खाने, सँगै खेल्ने, सँगै मिचभिडे खेला मान्छे छुट्दाखेरि तँ चाहिँ नाच्दै बसेस्,
अब 5 दिन पनि राम्रोसँग जस ठिक छ, ओके हामीले बुझ्यो त्यो कुरा, तर अब एक्कासी त्यतिसम्मको हार्ड फिलिङ कसरी भयो क्या 5 दिनमै? अब लाइभमा त योभन्दा अगाडि गेम खेल्दाखेरि त भेक्सलाई लाइभ हुन्थ्यो त।
त्यो भनेको तर केही त केही काम नबिग्रेसम्म त यस्तो हुँदैन है।
तर सुन डन, तर सुन, तर डन हिजोको आँसु, हिजो र अस्तिको आँसु चाहिँ एकदम जेन्युन थियो है, जेन्युन।
काम नबिग्रे मतलब फेरि भन्दा लुती फेरि भन्, लुती फेरि भन्दा के भनिस्?
तपाईँले केही काम नबिगारिकन त्यति साह्रो आँसु चाहिँ खसाल्दैन है।
अस्ति त्यही लाइभमा सँगै यस्तो गर्दै यस्तो यस्तो गर्दै हुनुहुन्थ्यो सँगै लाइभमा होइन?
हिजोको र अस्तिको आँसु चाहिँ एकदम जेन्युन थियो है।
अब त्यो लाइभ अफ भएपछि के थाहा अब के पो गर्यो अब हामीलाई।
पागल के के सोध्छ यार यिनीहरूले यार, छ्याट। कुनै कुनै सम्बन्ध पवित्र हुन्छ यार, त्यस्तो नसोच यार केटीहरू यार।
हो, एकदम पवित्र हुन्छ कि, तर हिजो र अस्तिको आँसु चाहिँ एकदम रियल थियो होइन, त्यही भएर भनेको मैले।
अब पवित्र पवित्र त हो त अब।
ए तिमीलाई के थाहा साँचो माया भन्ने कुरा यार, हट दिमाग खराब।
भयो।
कुनै कुनै कुरा भित्र हुन्छ क्या बहिनी,
कहाँ भित्र दाइ?
के के बोल्छ केटीहरू, छ्या।
म त हाँसेको छैन, म त हाँसेको छैन।
काम नगरेका नबिगार्न यस्तो हुन्न रे, के सोचेको यार, ट्याट।
तर जेन्युनली हिजोको आँसु चाहिँ एकदम जेन्युन थियो है मलाई जहाँसम्म लाग्छ होइन।
केटा म त त्यस्तो
हिजो अस्ति
होइन। अब यार यस्तो के अब बेस्ट फ्रेन्डबाट सुरु भएको हाम्रो नाता एक्कासी पोखरामा आइ उभिज, खासमा मेरो लागि आयो नि त नेपालमा होइन, भरोसा गरेर विश्वास भनेको थियो कि नेपालमा आएँ। अब त्यत्तिकै अब ऊ अङ्गना बसाएर के हो के हो भिक्स लाएर रुन्थेँ म। अब आएपछि अब हुन त म उता उनीहरूको साइड उता लेक साइडमा बसिनँ, म गाडीमा छोड्ने ल्याउने घर आएर सुत्ने अनि बिहान जाने गर्थेँ। अब सँगै काम गर्दाखेरि सुटिङ गर्दा गर्दाखेरि त्यो पलले गर्दाखेरि पहिले पनि अब बोल्दा बोल्दै गर्दा पलले गर्दाखेरि एक किसिमको आत्मीयता झन् नजिक भयो क्या। आत्मीयता सुटिङमा बोल्दै गर्दाखेरि त्यो पलहरू चाहिँ एकदम नजिक भयो। त्यही भएर छुट्ने बेलामा चाहिँ एक्कासी अनि उसलाई जाने बेलामा चाहिँ एउटा चिनो किन्दै थिएँ कि चिनो, अनि एउटा उहाँ गएर न्यादसमा चिनो किन ठ्याक्क दिने बेलामा त अनि एक्कासी काना काना एक्कासी भित्रमा आँसु आयो क्या मलाई त्यति बेला।
तर यस्तो हो कि दाइ, यो
अरू बेलाको चाहिँ त्यस्तै हो, अलि हिजोको चाहिँ अलिकति हिजो र अस्तिको चाहिँ अलिक सिरियस थियो होइन। सो अनि अलिकति मलाई चाहिँ नराम्रो किन लाग्यो भन्दाखेरिमा चाहिँ अब यसरी कमेडी गरेर बसिरहेको मान्छे तपाईँ अनि एक्कासी त्यसरी रुँदाखेरि चाहिँ अलिकति नराम्रो फिल भयो क्या, त्यही भएर।
त्यो भनेको अब हार्ट टु हार्ट कनेक्सन भएको हो कि। यस्तो हो कि अब नबोलेसम्म को को होइन, पहिला सुरुमा अब रोबिन दाइले पनि त्यो रुबी कहाँको, तपाईँ कहाँको, अब चिन्नु जान, त्यो विदेशको त्यो नेपालको मतलबै बालै लाग्दैन होला नि त तपाईँलाई होइन। अब बोल्यो, बोलेपछि अलि नजिक हुन थाल्यो, नजिक भएपछि अब उसलाई पनि अब नेपाल आउन मन लाग्यो, घुम्न मन लाग्यो, तपाईँसँग भेट्न मन लाग्यो, अनि भेटेपछि झन् नजिक भयो होइन, झन् माया लाग्यो।
हो हो नि। अब बोल्दै गर्दा आम्ने सामने भेट्दाखेरि अब एउटै फिल्डमा काम गर्दाखेरि अझ नजिक भयो क्या, त्यो आत्मीयता अझ बढ्यो कि।
त्यो हो कि सम्बन्ध भनेको।
त्यो बन्डिङ स्ट्रङ भयो अनि त्यही भएर।
अनि त्यही भएर चाहिँ अझ अलिक हिँड्ने छुट्ने बेलामा
नचिनेसम्म को को चिनेपछि त अब माया मोह भयो क्या।
माया मोह ठाउँ दर्पण छाडा नचिनेसम्म को को चिनेपछि माया मोह, अनि त्यो छुट्ने बेलामा चाहिँ एउटा आफ्नै एउटा सँगै उ गरेको मान्छे जाँदाखेरि त्यो किसिमको त्यो आँसु आयो क्या त्यस्तो। तर त बनावटी कतिले मान्छेले भन्छ ए टिकटकमा गिफ्ट पान्छ होइन, त्यो अरू बेला चाहिँ म एक्टिङ गर्ने बेलामा
हिजो अस्ति चाहिँ एकदम जेन्युन थियो, मैले हिजो अस्तिको जेन्युन थियो।
भिक्स लाएर मैले एक्टिङ गर्थेँ, तर वास्तवमा त एयरपोर्टमा रोको अनि त्यो अस्ति उसलाई बिदा गरेर रोको त्यो चाहिँ रियल्ली है। त मलाई त भिक्स लाएर त नाटक गर्न आउन्न, एउटा किसिमको त आत्मीयताले गर्दाखेरि चाहिँ छुट्ने बेलामा जसको पनि हुन्छ क्या त्यो आफ्नो देश।